दर्शकवृन्द नमस्कार अनि स्वागत छ यहाँलाई ब्रेकिङ संवादमा। ब्रेकिङ संवादमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग संवाद गर्दै आएका छौँ। आज पनि कार्यक्रमलाई निरन्तरता दिनका लागि एकजना अतिथिका साथमा म मिन कुमार नवोदित उपस्थित भएको छु। आज हामी मूलत शान्ति सुरक्षासँग केन्द्रित रहेर संवाद गर्नेछौँ। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआइजी विनोद घिमिरे। यहाँलाई स्वागत छ ब्रेकिङ संवादमा।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आराम छु।
कस्तो छ अहिले यहाँ प्रदेश प्रहरी प्रमुख हुनुहुन्छ कोशी प्रदेशको, समग्र प्रदेशको शान्ति सुरक्षाको अवस्था के छ? भर्खरै निर्वाचन पनि कुशलतापूर्वक सम्पन्न गर्नुभएको छ, त्यसको लागि यहाँलाई बधाई पनि छ। यहाँ आफ्नो ठाउँबाट आफ्नो भूमिका निर्वाह गर्नुभयो। समग्र शान्ति सुरक्षाको अवस्था चाहिँ के छ, यहीँबाट यो संवादलाई अगाडि बढाउन।
हस्, धन्यवाद। अब अहिले जुन निर्वाचन पूर्वको र निर्वाचन पश्चातको शान्ति सुरक्षाको अवस्था हेर्दाखेरि अहिले धेरै सन्तोषजनक रहेको छ। निर्वाचन अगाडि हामीलाई अलिकति च्यालेन्जिङ थियो, विभिन्न किसिमका चुनौतीहरू थिए हामीलाई निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नको लागि। ती चुनौतीहरूलाई हामीले राम्रोसँग आफ्नो भूमिका निर्वाह गऱ्यौँ र एउटा सुरक्षाको प्रत्याभूति दिलाएर जे उल्लासमय रूपमा हाम्रो निर्वाचन सम्पन्न भयो। र त्यस पछाडि अहिले चाहिँ शान्ति सुरक्षाको कुरा गर्दाखेरि समग्र कोशी प्रदेशको शान्ति सुरक्षा अवस्था एकदमै सामान्य रहेको छ, सन्तोषजनक रहेको छ। तर एउटा सुरक्षा भन्दा बित्तिकै यस्तो हुन्छ कि सुरक्षा कहिले पनि सामान्य किसिम हुँदैन। सुरक्षा कहाँ कति बेला बिग्रिन्छ त्यो भन्न सक्दैन। त्यसमा पनि हाम्रो कोशी प्रदेश यत्रो बोर्डर एरिया छ र ती कुराहरूलाई चाहिँ हामीले हृदयङ्गम गरेर हामी हर हमेसा जनताहरूको सुरक्षाको लागि कुनै पनि सुरक्षा अवस्था नबिग्रियोस् भन्नको लागि चाहिँ हर हमेसा हामी अहिले चाहिँ तयारी अवस्थामा रहेको छ।
जस्तै निर्वाचनमा, विगतका निर्वाचनमा पनि केही मात्र छिटपुट घटना हुन्थ्यो र यसपटक चाहिँ अत्यन्तै शान्तिपूर्वक, अझ कोशी प्रदेशमा त त्यस्तो कुनै पनि घटना पनि भएन, अत्यन्तै शान्तिपूर्वक एउटा सङ्गठनको जिम्मेवारीमा रहेर, प्रहरी सङ्गठनको जिम्मेवारी नेतृत्वमा रहँदाखेरि यसरी सम्पन्न हुँदा चाहिँ आफ्नो मनमा अथवा चाहिँ आफ्नो कस्तो चाहिँ अनुभूति हुँदो रहेछ?
हो, त्यो पहिले त्यही मैले भने धेरै च्यालेन्जिङ थियो, यसलाई कसरी सम्पन्न गराउने भन्ने किसिमको थियो। र किनकि निर्वाचन सम्पन्न गर्नको लागि मात्रै नै नागरिक सरकार थियो, उसको जिम्मेवारी नागरिक चुनाव गराउने मात्रै थियो।
हो,
र त्यसमा पनि हामीले चाहिँ जुन एउटा विद्रोहको पश्चात आएको हो नि त, यो त यो हुने नियमित चुनाव त थिएन, हो, नियमित हुनुपर्ने त थिएन, 84मा थियो।
आएको छ, हो, किनभने यो चुनावलाई अन्तर्राष्ट्रिय जगतले पनि हेरिरहेको थियो नजिकबाट,
यसरी आएको हुनाले पनि यसलाई चाहिँ हामीले सम्पन्न गर्नुपर्छ र सरकारलाई सबैलाई जनताहरूलाई सबैले चाहिँ यो देखाउनु पर्नेछ, यो एकदम परीक्षाको घडी छ हाम्रो भन्ने हामीले त्यसलाई च्यालेन्जिङ रूपमा लिएका थियौँ। र तात्कालीन सरकारबाट पनि हामीलाई अभूतपूर्व रूपमा सहयोग भयो र जे भने त्यही किसिमको एउटा सहयोग भयो र प्रहरीको एउटा मनोबल वृद्धि किसिमको त्यो अनुसार बढाउने काम, सबै सुविधाहरू जो हामीलाई चाहिँ आवश्यक चिजहरू त्यति पर्याप्त रूपमा पनि भयो र त्यो हामीलाई चाहिँ मोनिटरिङदेखि लिएर सुपरभिजन गर्ने सबै किसिमले त्यो भएको हुनाले पनि यो सम्पन्न भएको। र त्यसमा हाम्रो सरकार मात्र होइन कि यो जुन कोशी प्रदेशमा कोशी प्रदेशवासीहरू, तपाईँ पत्रकारहरू, यहाँका सबै एउटा प्रदेश सरकार लगायत होइन स्थानीय निकायका प्रमुखहरू सबैसँग हामीले एउटा इन्ट्रेक्सनहरू पनि गयौँ। म 14वटै जिल्लाहरूमा म गएँ, इन्ट्रेक्सनहरू गरेँ र त्यहाँबाट जुन किसिमको सहयोग हामीलाई निर्वाचनको लागि सहयोग प्राप्त भयो त्यो सबैको भूमिका एकदम अपार रहेको छ। सबैले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह हुनाले यो किसिमको निर्वाचन हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सफल भएको हो। यसमा सबैको भूमिका, सबको आफ्नो आफ्नो भूमिका छ।
सबैको चाहिँ भूमिका छ। जस्तै जेनजी आन्दोलनपछि एकताका यहाँहरूकै अफिसरले बाहिर चाहिँ देख्दा पनि प्रहरीको एक किसिमको मनोबल चाहिँ खसिएको थियो। अहिले चाहिँ के छ, यहाँहरू चाहिँ पूर्ववत अवस्थामै फर्किसक्नुभयो?
होइन, त्यो तपाईँहरू नागरिकको आँखाबाट हेर्दाखेरि त्यस्तो देखिनु स्वाभाविकै हो र हामी पनि मान्छे हो। तापनि अब हाम्रो प्रहरी सङ्गठन हामी जुन किसिमले सेवा प्रवेश गर्छौँ, सेवा प्रवेश गर्ने बेला नै हाम्रो जबको नेचर के त भन्ने त हामीलाई थाहा छ त। हामी गएर टेबलमा बसेर काम गर्ने त होइन, हामी त गएर नाच्ने नै हाम्रो काम छ। यो हिजो त अझ हामी त सशस्त्र युद्धको बेलामा जागिर खाएको मान्छे, जुन बेला हामीलाई रातिको समयमा हामी उठ्थ्यौँ, लोकेसनमा उठ्थ्यौँ, दिउँसो हामी लाटो बसेर जस्तै सुत्थ्यौँ, हाम्रो दैनिकी त्यो किसिमको थियो कि हाम्रो त्यो बेला। र त्यस्तो बेला पनि हामीले त मनोबल गिराएन त, छोडेन जागिर। र अहिले यो जुन नेपाल प्रहरी छ, नेपाल प्रहरीको इतिहासमा पनि त अब एउटा नेपाल प्रहरी ऐन 2012 लागू भए पश्चात यो एउटा विधिवत रूपमा यसको स्थापना भयो होइन। र त्यो भएर 70 वर्ष पनि हामीले मनाइसक्यौँ। र यो बिचमा त एउटा त्यो भदौ 23-24 मात्र त होइन त, हामीले त धेरै आरोह अवरोहहरू पार गऱ्यौँ नि, र त्यसमा पनि हामीले आफूलाई रिकभर गर्दै आइरहेका छौँ।
आरो अवरो के
र त्यो पनि त्यही प्रकृति थियो र त्यसलाई हामीले छोडिहाल्यौँ। त्यो हाम्रो के छ, हाम्रो दिमाग त्यही किसिमले बनाएको छ।
बिर्सेर अगाडि बढ्ने हो।
हो, त्यो किसिमले भयो, हामी सबै बिर्सेर हामी अझ त्यसपछि हो धेरै खेपेको छौँ।
विगतमा जे जे 70 वर्षको इतिहासमा धेरै आरो अवरो खेपेको छ।
मैले भने नि, रातिमा उठ्ने, दिउँसो सुत्ने, त्यो किसिमका थियो। कहाँ घर बिदामा जानु छैन, कोही भेट्नु छैन, ती किसिमका हामीले पार गरेर आएको हो नि त। र त्यो आएकोलाई यो 2 दिनकोले त्यो किसिमले हुने हामी रिकभर गरेर अझ भन्ने हो भने त त्यो 24 पश्चात हामीलाई जुन प्रहरीलाई हेर्ने दृष्टिकोण थियो त्यसमा यति वृद्धि भयो कि नागरिकहरूले प्रहरीलाई दिने सम्मान अझ मैले बढी भएको मैले महसुस गरेको छु त्यस पश्चात। र हामीले चाहिँ त्यस पश्चात चाहिँ जुन सुरक्षा एउटा प्रहरीको ग्याप भयो नि बिचमा एक दिन जति कति पछि ग्याप भएपछि जुन त्रास जस्तो भयो, त्यसमा चाहिँ जनताहरूले त्यो फिल गर्नु र हामीलाई चाहिँ त्यो हाम्रा फुटेका सिसाहरू, जलेका घरहरू, जलेका लुगाहरू, तीहरू सबै कुनै राज्यले पनि नदिएर नागरिक स्तरबाटै जनताहरूले सबै गरेर एउटा प्रहरीलाई तुरुन्त आइदिनु पऱ्यो भनेर फुलमालाले स्वागत गर्दै राख्नुभयो। र ड्युटीको क्रममा पनि रातको समयमा नागरिक र प्रहरीहरू रातभरि चाहिँ त्यो किसिमले ड्युटी गर्यो। त्यति बेलाको स्थिति भन्छ नि भनेदेखि त्यति बेला प्रहरीलाई प्रहरी अरू बेला त हामी नर्मल स्थितिमा त हामी प्रहरी मात्रै हुन्छ, हामी रातिमा त जनता सुन्छ। तर उहाँहरूले जनताहरू त्यति बेला के गर्नु भनेदेखि टोल सुधार समिति, उपभोक्ता समिति जुन किसिमको छ नि, हो त्यो चोरीहरू बढी भएको थियो नि त।
भनेपछि ठाउँ ठाउँबाट प्रहरी चाहिँ त्यहाँ विस्थापित भएको अवस्था थियो। शान्ति सुरक्षाको अवस्था खलबलियो, चोरी बढ्यो, लुटपाट बढ्यो, त्यसले गर्दाखेरि प्रहरी चाहिँ आवश्यक रहेछ है।
हो, किन अपराधीहरू भागेको थियो
अब भागेको थियो कारागारबाट।
एकातिर हो। त्यो कारणले त्यो सुरक्षाको अनुभूति जुन महसुस अलिकति च्यालेन्जिङ जनताहरूलाई त्यो किसिमको भयो, त्यसले चाहिँ प्रहरीलाई चाहिँ साथमा साथ दिएर जुन सम्मान देखाउनु त्यो चाहिँ एउटा ऐतिहासिक नै मान्छु म त।
भनेपछि नागरिकसँगको सम्बन्ध झन् प्रगाढ भयो प्रहरी र नागरिक बिचको त्यो आन्दोलनपछि
झनै वृद्धि भयो त्यसमा, झनै वृद्धि भयो हो। जुन हामीले एउटा अझ हामी त एउटा निरीह भएर कति हाम्रो त्यो गरिबका छोराहरू जुनले एउटा शहादत प्राप्त गर्नुभयो, अमरत्व प्राप्त गर्नुभयो होइन, आखिर त्यो कसको लागि? उहाँहरूको आफ्नो दुश्मनी त के थिएन, जनताकै लागि एउटा किसिमले गरेको है। उनको कुनै एउटा धनाढ्यका छोरा पनि होइनन् नि त, बिचरा गरिबका जसो हुन्छ त्यो किसिमले दिएको छ।
होइन,
त्यो हाम्रो प्रकृति, हाम्रो सङ्गठनको, हाम्रो जब नेचरै त्यो किसिमको प्रकृति छ। त्यो भए तापनि जुन सम्मान भयो र त्यसपछि चाहिँ हामी चाहिँ अब एउटा सङ्गठन प्रमुखबाट पनि यसलाई मनोबल उकास्नको लागि जुन किसिमको दौडा भएर र किसिमको भयो र त्यसले पनि अहिले त्यो हामीलाई त्यो हामी त बिर्सिसक्यौँ। अहिले हामी चाहिँ दृढका साथ अब निर्वाचन पनि सम्पन्न गरायौँ र जनताको सेवामा समर्पित भएर लागेका छौँ उच्च मनोबलका साथ हो।
एकदम उच्च मनोबलका साथ। जस्तै अब डीआई साहब, हामी कोशी प्रदेशकै विषयमा बढी चर्चा गर्नेछौँ आज। यहाँ कोशी प्रदेशको प्रमुख हुनुहुन्छ प्रहरी सङ्गठनको, र यो प्रदेशको खास गरी चुनौती, सुरक्षाको चुनौती चाहिँ के के देख्नुभयो? यहाँ प्राय 14वटै जिल्ला पुग्नु भएको छ, के छ यहाँ?
अब यो हेर्नुहोस्, कोशी प्रदेश अब 14वटा जिल्ला भन्नुभयो र यसमा एउटा चुनौतीको रूपमा हामीलाई चाहिँ अब एउटा हामीले चाहिँ अन्तर्राष्ट्रिय सिमानाहरू सेयर गरेका छौँ। हाम्रो भारततिर भन्नुहुन्छ भने 427 किलोमिटर छ र 258 किलोमिटर चाइनातिर पनि छ।
हजुर,
दुईवटा एकदम ठुला राष्ट्रको बिचमा हामी छौँ र त्यस सिमाना सेयर गर्छौँ र त्यो सिमानामा हुने आपराधिक गतिविधिहरू, तस्करीहरू, यी कुराहरू एउटा चुनौती यो किसिमको छ। कुनै अपराधीहरूले किन भित्राउने, अपराध गर्ने, भाग्ने किसिमको छ भनेदेखि यसबाट भित्रिने अवैध सामानहरू, अहिले लागु औषध भन्नुहोस्, लागु औषधको एउटा जुन अहिले सबभन्दा अहिले भयावह रूपमा अहिले आइरहेको छ। हामी सिमाना मात्रै नभएर यहाँको कारणले ताप्लेजुङमा गएर मैले इन्ट्रेक्सन गर्दाखेरि पनि त्यहाँको प्रमुख समस्या तपाईँहरू के हो भन्दाखेरि पनि उहाँहरूले लागु औषध भन्नुभयो। भनेदेखि कहाँसम्म पुगेको रहेछ त्यो
भनेपछि जालो फैलिसकेको छ।
त्यति टाढासम्म किसिमले गएको छ। एउटा यो किसिमको ऊ छ।
त्यसपछि अन्य अब हिजो विगतमा भएका घटनाहरू पनि अलिकति चुनौती नै छन्, अब बिचमा फेरि निस्किन सक्छन्। जुन एउटा प्रदेश नामाकरणदेखि लिएर मुकुलुम आन्दोलनहरूदेखि यी किसिमका सबै हामी एउटा समन्वयमै रहेका छौँ। यी किसिमका चुनौतीहरू चाहिँ यसमा यो कोशी प्रदेशमा रहेका छन्।
जस्तै साइबर क्राइमको कुरा पनि छ, सुसाइड आत्महत्याका सोसियल
होइन, त्यो डिजिटल, त्यो साइबर, अहिले सोसियल मिडियाहरू है, आत्महत्या पनि एकदम बढी छ, महिला यो घरेलु हिंसाहरू बढी छ है, त्यसपछि लैङ्गिक हिंसाका कुराहरू, यी किसिमका अपराधहरू अलिक कोशी प्रदेशहरूमा छ।
घरेलु हिंसाहरू।
तर अझ अन्य प्रदेशको तुलनामा यहाँ जनसङ्ख्या पनि बढी छ, के अरे जिल्लाहरू पनि बढी छ र त्यसले गर्दा अपराधहरू पनि अलिकति बढी चाहिँ देखिएको छ।
जस्तै यहाँले लागु औषधको कुरा गर्नुभयो नि, ताप्लेजुङसम्म पुगेको छ। विगतमा चाहिँ सीमावर्ती क्षेत्रमा मात्रै बढी प्रभाव देखिन्थ्यो। जस्तै देशका कर्णधार भनेको युवाहरू, एक खाले युवाहरू चाहिँ विदेशमा छन्, यहाँ भएका युवाहरू पनि लागु औषधमा फसेको भन्ने चाहिँ तथ्याङ्कले पनि देखाएको छ, त्यो यथार्थ पनि हो। र यसबाट जोगिन चाहिँ, जोगाउन चाहिँ अभिभावक अथवा समाजको, प्रहरीको त आफ्नो दायित्व छँदैछ, के गर्नु पर्ला यसबाट जोगाउन चाहिँ?
हो, त्यो राम्रो क्वेसन गर्नुभयो। अब अहिले जुन यो किसिमको छ नि, अब हामी प्रहरीले यो यस्तो किसिमको छ, हामीले पक्राउ गरेका छौँ, कारवाही गरेका छौँ भनेर हामी आफ्नो जिम्मेवारीबाट हामी पन्छिन सक्दैनौँ।
जस्तै पक्राउ गरेर कारबाही गर्ने मात्रै दायित्व त होइन नि त, त्यो यो समाधान त होइन नि त।
मैले चाहिँ यो जिम्मे यति हामीले गऱ्यौँ हामी भनेर पन्छिने स्थिति छैन, किनकि हाम्रो कर्तव्य भनेको, दायित्व भनेको त्योलाई एउटा नियन्त्रणको लागि त्यसलाई कानुनी कारवाही गर्नु एउटा पाटो छ भनेदेखि यस किसिमको कुलतमा कोही पनि नफस्नको लागि एउटा अवेरनेस गाउँ लेभलसम्म पनि एउटा पुर्याउन हाम्रो जरुरी छ। किनकि जुन किसिमले एउटा अहिले भर्खरका विद्यार्थीहरू जुन एउटा अन्डर 16, अन्डर 20, यो 30 बिलोकै छन् धेरै, यो किसिमले यसमा जुन एउटा भोलिका
कर्ण देश हाँक्ने उहाँहरू नै हो। एक खाले युवा विदेश पलायन भएको छ, यहाँ भएको युवा त्यसरी फस्दा त देशलाई
कर्णधारहरू आज यसमा फसेको छ भने त्यो त देशको लागि नै घाटा हो, एउटा देशको लागि नै घाटा हो। त्यो किसिमले गर्दा हामीले अहिले चाहिँ यसलाई नियन्त्रण गर्न लागि एउटा कानुनी कारवाहीहरू, एउटा स्ट्रिक्ट एउटा सिज गर्ने यो किसिमको त छँदैछ, पक्राउ गर्ने कानुन गर्ने छँदैछ, र त्यो बाहेक पनि हामीले चाहिँ अलिकति यसलाई अवेरनेसको रूपमाहरू अहिले गरिरहेका छौँ। र अब भोलि एउटा आज राम्रो किसिमले गर्नु, भोलि 2083 साल वैशाख 1 गतेदेखि यहीँ मोरङबाट नै हामीले चाहिँ एउटा एक महिने चाहिँ एउटा लागु औषध विरुद्धको अभियान भनेर भोलि एउटा सञ्चालन पनि हामीले फेरि गर्दैछौँ। र आज पनि सङ्गठन प्रमुखसँग कुरा भएको थियो, सबैभन्दा बढी अहिले चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने यसमा छ। र त्यसमा पनि कोशी अन्य प्रदेशको तुलनामा कोशी प्रदेशमा अझै बढी देखेको कि मैले जुन 14 जिल्ला गएर हिरासतहरू निरीक्षण गरेँ नि, त्यहाँको अवस्था हेर्दाखेरि 50% भन्दा बढी त लागु औषधकै थुनुवाहरू छ त्यहाँ।
बढी छ।
र तिनलाई नियन्त्रण गर्न लागि अहिले मैले के किसिमको निर्देशन एउटा गरेको छु भनेदेखि त्यहाँ भित्र त्यो जुन कानुनी त्यो एउटा प्रक्रियामा हुनुहुन्छ उहाँहरूलाई पनि किसिमले नहोस् भन्ने लागि क्लासहरू काउन्सिलिङ गर्ने त्यो किसिमको काउन्सिलिङको व्यवस्था किसिमले मिलाएको छु त्यहाँ।
जस्तै त्यसको
र जुन एउटा बोर्डर नाका भावनाले अब हेर्नुहोस् के भन्नु उता जाने खाएर आइदिने त्यो किसिमकोलाई हामीले भेटाएकोलाई हामीले बोर्डरहरूमा पनि राखेर हाम्रो त्यहाँ वेटिङ रुम छ, त्यहाँ लगेर टिभीहरू देखाएर दिनभरि राखेर काउन्सिलिङ गरेर गार्जेनहरूलाई खबर गरेर किसिमले यो पनि गरिरहेको छ अहिले गरिरहेको छ।
आइरहने
र अझ कानुनी कारवाही मात्रै ठुलो होइन भनेर अहिले मैले चाहिँ के निर्देशन दिएको छु भने कतिपय एउटा कुरा के हुन्छ भनेदेखि गुड फेथमा काम गऱ्यो भने, इमान्दारीपूर्वक काम गऱ्यो भने सानसानो गल्ती पनि डराउनु पर्दैन भन्ने एउटा हामी त्यो भन्छौँ कि।
सही
र त्यसमा कतै फेला पर्छ, लागु पर्छ, तर एउटा ऊ दुर्व्यसनी हो, त्यसलाई लगेर अपराधी जसरी गरेर मुद्दा चलाएर त हुँदैन।
हजुर।
त्योभन्दा राम्रो चाहिँ त्यस्तो विद्यार्थी त्यसको पास्ट हिस्ट्री पनि त्यस्तो छैन, पटक्कै पनि होइन भनेदेखि घरका गार्जेनहरू बोलाएर रियाबबाट पनि बोलाएर त्यसलाई चाहिँ सुधार्नुहोस् भन्ने किसिमले पनि यो पनि पहल गरिरहेको छ मैले गर्न चाहिँ।
बढी चाहिँ कुन उमेरको बढी चाहिँ
बढी 30 बिलोका बढी
30 वर्षभन्दा मुनिको चाहिँ बढी हुन्छ।
मनी हो एकदमै म्याक्सिमम्।
र जस्तै यो कुलतै भनौँ न, यसलाई कुलतमा फस्ने चाहिँ के कारण त्यसको नि खोजी गर्नुभएछ? जस्तै परिवारमा चाहिँ आर्थिक समस्या हो कि अथवा पढाइमा असफलता हो कि अथवा जागिर नपाएर हो कि, त्यस्तो केही कारण त हुन्छ होला नि, छँदैछ।
अब बेरोजगारी त छँदैछ र सबैभन्दा एउटा साथी सङ्गति, स्कुलमा पढ्ने बेलामै तिनको सङ्गतहरू किसिम हुन्छ र त्यहाँ एउटा किसिमको तत्त्वहरू हो त्यो सङ्गतहरूले किसिमले गरिरहेको छ।
हजुर, सङ्गत भनेपछि अभिभावकले पनि सङ्गत कस्तोसँग गर्दैछ त्यो चाहिँ ध्यान दिनु पर्यो।
र त्यहाँ कतिपय चाहिँ बाहिरबाट मान्छेहरू कस्तो के हुन्छ नि, तपाईँको इकोनोमिक कन्डिसन कस्तो छ, यो मान्छे कस्तो भन्ने किसिमले पनि त्यसलाई स्पोर्टिङ गरेर भए पनि त्यहाँ किसिमले लगाउँछ। यस्तो किसिमले म स्कुलमा छ अहिले धनाढ्यको छोरो त्यो किसिमको छ भने त्यसलाई कहीँ कसरी हुन्छ
त्यही कुलतमै
त्यसो स्वाद लगाइदिने, सुरु सुरुमा साथीहरू गएर लगाइदिने, पछि त खुनी भइहाल्छ।
उसैले किनेर खुवाउनु छ,
एउटा कुरा सबभन्दा पहिले स्कुलबाटै सुरु हुन्छ, स्कुल कलेजबाटै किसिमको सुरु हुन्छ। त्यसपछि कलेजबाट एउटा गएपछि अलिकति पढाइमा बिग्रिन्छ, त्यस्तै किसिमको छोड्ने हुन्छ, त्यो साथीसँगले गएर भन्छ। र एउटा गार्जेनहरूबाट, एउटा परिवारबाट जुन किसिमको त्यसलाई हेर्नुपर्ने हो, मेरो यो कुन लाइनतिर गइरहेछ यो किसिमको छैन नि। किनकि अहिले हाम्रो त सबै हामी आफ्नो काममा व्यस्त छौँ, गयो बाउ कतातिर छ, अझ हाम्रो जस्तो पुलिसहरू केस हेर्नु छ भने त्यही म किसिमको छु, छोरा कता छ, अब आमाले त्यति किसिमको गर्ने, माया मात्रै गर्ने हो आमाले भनेको होइन किसिमले। तर छोरो किन एक्लो भएको छ, किन एक्लै बस्छ, किन सामानहरू हराइराखेको छ घरबाट, किन चोरी भइराखेको छ, यी कुराहरू चाहिँ ख्याल गर्दैन कि। र बिस्तारै बिस्तारै गर्छ। अनि पछि चाहिँ यस्तो बेला गर्छ कि पछि चाहिँ यस्तो बेला थाहा ऊ हुन्छ कि जब त्यसलाई बचाउनै सकिँदैन, त्यो ढिलो भइसकेको हुन्छ, त्यस्तो बेला थाहा हुन्छ।
ढिलो भइसकेको हुन्छ।
र अहिले यो
जस्तै अभिभावकहरूले चाहिँ के केमा ध्यान दिन्थ्यो उहाँ आफ्नो बढी मात्रामा चाहिँ
अभिभावकहरूले सबभन्दा पहिले त आफ्नो उसको दैनिकी नै के छ, उसको रुटिन के, डेली रुटिन के छ, उसको सबै त्यही थाहा हुन्छ, घरमै थाहा हुन्छ। उसको अब स्कुल गएको छ भने स्कुल जाने टाइम आयो, आएपछि के गर्छ, परिवारहरूसँग कति नजिक छ होइन, त्यो त सबै थाहा हुन्छ त घरमा। त्यस्ता मान्छेहरू अलिकति त्यति बोल्न रुचाउँदैन, एक्लै बस्न उयो गर्छ, पढाइको जुन एउटा प्रोग्रेस रिपोर्टहरू हो त्यो कमजोर हुन्छ, स्कुलहरूबाट पनि कम्प्लेनहरू आइराखेको हुन्छ। र त्यसमा चाहिँ उहाँहरूले पनि गएर बुझ्नु पऱ्यो स्कुलमा के छ त यसको फिडब्याक त बुझ्नु पऱ्यो नि छोरोको, त्यो किसिमको गर्नुभएको छैन। हामी यी कुराहरू चाहिँ अहिले चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत गार्जेनहरूलाई पनि सिकाइरहेका छौँ र प्लस विद्यार्थीहरू स्कुलमा गएर पनि यो चिज भनेको यस्तो खराब चिज हो, यसमा लागेर यो जुन हाम्रो भर्खरको उमेर छ यसलाई चाहिँ बर्बाद नगरौँ, किनकि हामी अहिले यो उमेरमा तपाईँहरू लाग्नुभयो भने पछिसम्म चाहिँ पछि सुख पाउने हो, अहिले नै बिग्रियो भने त पछि दुःख पाउने हो भन्ने किसिमले एउटा इमोसनल ब्ल्याकमेलिङ जस्तो पनि हामी किसिमले गरेर उहाँहरूलाई चाहिँ त्यो विद्यार्थीहरूलाई त्यो अनुसार क्लास लिने, काउन्सिलिङ गर्ने हामी अहिले त्यो गरिरहेका छौँ।
सचेतनामूलक हो। भनेपछि यहाँको मातहतको 14वटै जिल्लामा यो अभियान सुरु छ।
14 जिल्लामा किसिम भइरहेको छ।
हजुर, भन्छ अभियानै सुरु हुन्छ।
र प्लस यो अहिले भोलिदेखि फेरि एउटा अभियान सुरु हुन्छ। यो भनेको हामी पक्राउ गर्ने यो मात्रै होइन कि अलिकति यसबारेमा सचेतना पनि बढाउने यो किसिमको।
जस्तै अब सेवन त गर्यो, जस्तै यसको मूलमै रोक्नका लागि जस्तै जहाँबाट खरिद गर्छ त्यसको लागि विशेष गरी भारतीय बजारबाट चाहिँ उहाँहरूले सेवन गरेर आउँछ, त्यहाँको सुरक्षा निकायसँग समन्वय गरेर त्यहाँ बिक्री नै गर्न नेपाली आयो भने चाहिँ बिक्री गर्न नदिने किसिमको त्यो किसिमको वातावरण बनाइयो भने त त्यो रोकिन्थ्यो होला नि त।
त्यो चाहिँ हाम्रो जुन एउटा काउन्टर पार्ट्सको मिटिङमा मुख्य एजेन्डा नै यही हुन्छ।
हो,
यहाँका प्रमुखहरू एजेन्डा मुख्य एजेन्डा हुन्छ।
जस्तै हरेक चाहिँ एजेन्डा यही नै हुन्छ भन्नुहुन्छ, तर रोकिँदैन। उहाँहरूले नटेरेको हो कि यहाँको आवाज नसुनेको हो कि
अब उहाँहरूको पनि त्यति किसिमको हुन्न, सबभन्दा त कानुनमै सोच्नु पऱ्यो नि त।
जस्तै उहाँहरूले आफ्नो त्यहाँको नागरिकलाई चाहिँ नबेच्ने, नेपाली नागरिक जाँदा चाहिँ बिक्री
नागरिक बेच्यो भने उहाँहरूको चाहिँ त्यहाँ चाहिँ पाउने त्यो हाम्रो जस्तो हाम्रो यहाँका औषधि पसलमा पायो भने त हामीले कुन किसिमले कारवाही गर्छौँ, त्यो जान्छ नि लागु औषध ऐन विरुद्ध। त्यो किसिमको उतापट्टि नै कानुन भयो हुने थियो, उतातिर कानुन फितलो भयो होइन, एलोप्याथिक रूपमा यसलाई औषधि किसिम भन्यो, तर त्यही हाम्रो लागि ड्रग्स भइदिन्छ। अब त्यो चाहिँ त्यो कारणले गर्दाखेरि के छ भनेदेखि उहाँ पनि बेच्न नदिने भने त उतातिर पनि सजिलो हुन्थ्यो। मेन हाम्रो मुख्य एजेन्डा यो काउन्टर पार्ट्स मिटिङमा त्यही हुन्छ भनेदेखि हामीले उठाउनु भने अब उतातिर फेरि मापसेहरू भन्छ, फेरि नेपालबाट के अरे अल्कोहलहरू यसो भिर यो रोक्नु पऱ्यो भन्ने छ, त्यो पनि हामीले हेरे हुन्छ है, बिल्कुल किसिम न। अब फेरि हामीले यहाँ रक्सी खान नदिने भन्छ हो, फेरि हामीले त्यो भने जस्तै उनले फेरि ऊ भन्छ उतातिर, यस्तो किसिमको छ।
ए उताबाट चाहिँ यता रक्सी चाहिँ माफासे गर्न नदिनुहोस् भन्ने उहाँहरूको माग।
अब हामीले यसले रक्सी खाने नदिने भने सक्छ त सक्दैन नि, तर उतातिर अहिले रक्सी चाहिँ बेच्न दिँदैन नि त, यही बिहार हाम्रो किसिमकोमा एलाउड छैन, उयो फेरि तस्करी किसिमले जाने किसिमको भन्छ, यो रोकिदिनु पऱ्यो भन्ने उनीहरूको एजेन्डा हुन्छ कि।
सर बन्देश छ। ए यता चाहिँ रक्सी मापासे चाहिँ रोक्नु पऱ्यो भन्ने, यहाँहरूको चाहिँ लागु पर्छ चाहिँ त्यहाँ रोक्नु पऱ्यो भन्ने
हो त्यही जसरी हामीले रोक्नु खोज्दा खोज्दै पनि उतिर जान्छ, उहाँहरू पनि त्यस्तै किसिमको होला भन्ने हामी त्यसरी लिन्छौँ।
ए उहाँहरूले सामान्य रूपमा लिनुहुन्छ।
त्यो
जस्तै यो त भयो लागु औषधको, यो प्रदेशमा खास गरी अर्को समस्या यो तस्करीको समस्या नै छ।
हो।
विशेष गरी तस्करीमा यहाँहरूकै सङ्गठनका तल्लो दर्जा अथवा चाहिँ माथिसम्म नै मिले महत्त्व छ भन्ने एउटा आरोप पनि लागेको छ। यो सेटिङ बिना हुनै सक्दैन भन्ने आरोप छ। यसमा चाहिँ के भन्नुहुन्छ डिआई सर?
अब सबभन्दा यो तपाईँहरूको पनि रोल छ, तपाईँहरूले पनि फिल गर्नुभयो अहिलेको अवस्था के छ त, यो तपाईँहरूले पनि भन्ने किसिमले हो। अब भयो होला कुनै एकादेशमा पक्रेको किसिमले भयो होला, एउटा संस्थागतै पनि गर्यो होला र त्यो गऱ्यो भने सबै बोर्डर एरियामा एउटा कुरा के छ भने बोर्डर एरियाका जिल्लाहरूमा जिल्लाहरू प्रमुखहरू बसे पनि त्यसलाई केही भन्नु भने यहाँबाट तस्करी गऱ्यो भनेर थाहा होस् नहोस् एउटा रेडिमेड आरोप लगाइन्छ कि तस्करी गर्यो भन्ने है। तस्करी अब अहिले यो भएपछि तस्करी भनिन्छ। वास्तविक अवस्था के छ त अहिले, र अहिले त्यो अवस्था छ कि छैन, कि चेन्ज भएको छ कि छैन? अब देश त यस्तो सरकार यस्तो चेन्ज भइसक्यो अहिले भनेदेखि अहिले पनि हिजो पुरानो यस्तो छ त, त्यो कुरो चाहिँ छ भनेदेखि त्यसलाई चाहिँ के अरे घचघच्याउने त्यसलाई कारवाही गराउने जिम्मा नागरिकहरूको पनि हो र त्यसमा पनि मिडियाहरूको त झन् मिडियाहरूको त ठुलो रोल हो।
सबै पछि सचेत हुनु पर्यो यसमा।
म त आफ्नो किसिमले लागिरहेको छु र म मेरो यो प्रयास पुगेको छ कि छैन र कतै मै पो मिलेको छु कि, त्यो त मिल्दा बित्तिकै थाहा हुन्छ। हेर्नुहोस्, त्यो कुरा तपाईँ अहिले त्यही भन्सारमा गएर त्यहाँको रिजल्टै हेर्न पनि सकिन्छ हामीले। ल हामीले कडा गराएछौँ भन्छौँ, ल विगत महिनाहरूको र अहिले के छ त फरक होइन भन्ने किसिमले त्यही हामीले आम्दानी त्यहीँ हेऱ्यौँ भने त्यहीँबाट पनि थाहा हुन्छ। र अहिले चाहिँ धेरै किसिमको सिनारी किसिमको छ। अब बोर्डर एरिया हो, आँखा छलेर सामान्य किसिमका त्यो किसिमको ल्याउन टोटली जिरोमा भन्ने किसिमको जति चाहँदा पनि हुँदैन, गर्छ मान्छेहरूले, किनकि हिजोदेखि नै पेसेवर किसिम छ। तर त्यस्तो संस्थागत किसिमले प्रहरीको किसिमलाई गराएर
जस्तै हिजो अस्ति नै हाम्रो यहाँ पनि चाहिँ रिपोर्ट चाहिँ हामीले बनाएका थियौँ। त्यो यो चाहिँ घरकै सीमावर्ती उसमा चाहिँ घरमै दुलो बनाएर तस्करीको लागि चाहिँ ढोकै बनाएर चाहिँ गरेको पनि थियो।
हामीले कारवाही गरेका छौँ। हो भने अब 427 किलोमिटर छ हाम्रो नाकाहरू, सबै ठाउँबाट आवजाव गर्न सकिन्छ। रातको समयमा प्रहरी किसिम हुँदैन होइन। त्यसमा चाहिँ अब चोर्नेले आफ्नो किसिमले रिस्क लिएर गर्नेले गर्न सक्छन्। अब महिना दिनमा 29 दिन सफल पनि हुन्छ, तर त्यो एकै दिन जब फेला पर्छ नि त्यस दिन त्यस 29 दिन पनि सबै किसिमले छैन, मिलियो त छैन।
भनेपछि यसमा चाहिँ प्रहरीको मिल्ने महत्त्व छैन।
छ भनेदेखि तपाईँहरूले भन्नुपर्छ।
भनेपछि त्यसमा प्रमाण भयो भने यहाँको माताहरूले जोसुकै
प्रमाण भन्दा बित्तिकै पनि तपाईँहरूले भइहाल्यो यो किसिमको भनेर पाउनुहुन्छ भनेदेखि कतिपय प्रमाण छ, ल प्रमाण देखाउनुहोस् भनेको होइन कि कतिपय कुरा स्वच्छ किसिमले भइरहेछ भन्दा त्यसलाई ग्रहण गर्नुपर्छ। र त्यो तपाईँले भन्दा बित्तिकै के हो त तपाईँहरू भन्दैछ, मैले आफ्नो किसिमले फेरि बुझ्ने किसिमको छ, मेरो आफ्नो फेरि छ नि त संयन्त्र, त्यो अनुसार बुझेर। कारण अहिलेको स्थितिमा भन्छ भने हामीले पुरानो एउटा घुमुवा भन्छन्, तर वास्तवमा घुमुवा भनेको किसिमको के हो भनेदेखि सबै सूचना युनिफर्ममा गएर केही सूचना लिन सकिएन नि, थाहा छैन।
छैन।
घुमुवाहरूको उनको लिङ्क हुन्छ के हुन्छ, तर गुड फेथ हुनु पऱ्यो, एउटा अनेस्टी चाहिँ हुनु पऱ्यो कि त्यसमा चाहिँ।
तर धारणा चाहिँ के छ, घुमुवालाई चाहिँ पैसा उठाउनको लागि, सेटिङको लागि पैसा उठाउनको लागि चाहिँ राखिएको भन्ने बुझाइ छ।
तर घुमुवा भएपछि यो त पैसै उठाउन गएको कि के भनेर हो, त्यसरी परिभाषित गरिन्छ। त्यो भनेको हाम्रो चाहिँ सूचना हो। त्यसको सूचनाले चाहिँ हामीले चाहिँ रेड हान्ने हुन्छ, त्यसको सूचनाले चाहिँ हामीले पक्राउ गर्नुपर्ने हुन्छ, फरार अपराधी पक्राउ गर्नुपर्ने हुन्छ, त्यो किसिमको हो। त्यो कन्सेप्टको आधारमा लियो र त्यो पनि पुरानाहरू कतै भएको हुनाले अहिले यहाँको स्थिति पनि धेरै चेन्ज गरिरहेको अवस्था छ अहिले चाहिँ। र हामीले चाहिँ बोर्डर एरियाको तस्करीका कुराहरूमा पूर्ण रूपमा हामीले धेरै किसिमको, तर त्यो अनुसार चाहिँ के छ त भनेर हामीले चाहिँ भन्सारमा गएर हेऱ्यौँ भने पनि अलिकति केही त्यो एहसास चाहिँ हुन्छ।
जस्तै कहिलेकाहीँ यहाँ चाहिँ युनिफर्मै नभइकन इन्डाइरेक्ट रूपमा निरीक्षण गर्नुभएको छैन, कस्तो छ अवस्था भनेर,
किनभने म गइरहेको छु त, म बेलुकै के वाकिङमै म गइदिन्छु त्यो बोर्डरतिर होइन। कति बेला सिभिल गाडीमा हामी जान्छौँ, विदाउट हामी सुरमा जान्छौँ, थाहै हुँदैन उनीहरूलाई, हामी सबै हेरिरहेको छौँ।
त्यस्तो हुँदाखेरि।
र कतिपय तिनको गतिविधि केही किसिमले हुँदा बित्तिकै त्यसलाई ल्याएर अब यहीँ ल्याएर बुझ्ने काम पनि गर्छौँ होइन, त्यो भइरहेको छ
तर एउटा समस्या छ, जस्तै समन्वय नहुँदाखेरि शस्त्रसँग उहाँहरूले छोड्ने यहाँले पक्रिने, यहाँले छोड्ने उहाँहरूले पक्रिने थियो विगतमा। अहिले चाहिँ अब अलिक सुधार भएको पनि छ।
होइन। त्यो यस्ता कुराहरूमा त पक्रिने कुरामा त किन समन्वय हुनु पऱ्यो र है, कानुन विरुद्ध काम गर्नु त जसले पक्रे पनि राम्रो हो है। तर अन्य कुराहरूमा शान्ति सुरक्षा गर्ने कुराहरूमा हामीबिच एकदमै राम्रो समन्वय छ, हामी एउटै ढिक्का विचार गरिरहेका छौँ। र अन्य यो पक्राउ गर्ने कुराहरूमा पनि अझ भन्सार बोर्डर एरिया भन्ने त प्राइम जब बना सशस्त्रको हो नि यहाँ चाहिँ, सशस्त्र प्राइम जब है, जस्तो चोरी नियन्त्रण जस्तो
मैले भन्नु खोजेको चाहिँ सशस्त्रले खास चाहिँ सशस्त्र सीमा उहाँहरूको हो, जस्तै उहाँहरूले आर्थिक प्रलोभनमा परेर त्यहाँ उहाँहरूले छोडिदिनु भयो भने यता जनपदले पक्रिने,
पकड त्यो त उहाँलाई रिस्क भयो नि त। भोलि त पक्रियो भने त्यसले छोड्छ, मैले यहाँ खाएँ भन्दैन, अनि कारवाही पर्दैन, कति कारवाही पऱ्यो भने त रेकर्ड छ नि। त्यो हुनाले त्यस्तो किसिमको हुँदैन, त्यो रिस्क चाहिँ न कसैले पनि लिँदैन। हेर्नुहोस्, त्यति रिस्क लिँदैनन्, उसले पक्रायो यसले पक्रायो, पक्राउनु राम्रो हो होइन। त्यो पक्रायो भने त फेरि त्यो कसैले त्यसमा कोही आर्थिक लाभ लिएको छ भनेदेखि त्यो त फस्छ नि त, फेरि जागिरै जाने किसिमको सिद्धिन्छ, कारवाही हुन्छ। त्यो कारणले त्यस्तो तपाईँले भने जस्तो
जस्तै त्यस्तो चाहिँ गतिविधिमा संलग्न यहाँ आइकन यो प्रदेशमा कसैलाई कारवाही गर्नुभएको छ माताहतका?
होइन। हामीले कारवाही त अब कतिपय चाहिँ गएर उनीहरूको पुग्या हुन्न र यी प्रदेशका सिभिलहरू गएर पनि हामीले चाहिँ प्रदेशबाट मैले पठाएर पनि पक्रेको छु, पक्रेर चाहिँ है। तर सबै उनीहरू किसिमको हुँदैन, तर कसैको मिल्ने अन्यको के हुन्छ भने आँखा चलेर गर्ने गर्छन्, त्यो खुला गर्छ।
भनेपछि यहाँका माताहतको तल चाहिँ जुन ग्रासरुटमा बसेर काम गर्नुहुन्छ, सीमामा होस् अरू क्षेत्रमा, डीआइजी साहेब जुनसुकै बेला पनि छड्के निरीक्षणमा आउन सक्नुहुन्छ भनेर उहाँहरू डर पाल्दा हुन्छ मनमा, त्यो डर छ उहाँहरू जुनसुकै बेला पनि डीआइजी साहेब आउनुहुन्छ मात्र।
त्यसमा दिनुहोस् छ छ छ छ एकदमै छ। मेरा प्रतिनिधिहरू डिआई साहब मात्रै होइन, मेरा प्रतिनिधिहरू यहाँकोहरू जान्छ, एकदम नबुझ्ने नचिन्ने भेषमा गएर हेर्छ सबै।
हजुर, यहाँले प्रतिनिधि
र अहिलेको स्थिति तपाईँले भन्दाखेरि अहिलेको स्थिति म सन्तुष्ट छु, अहिले एकदम गुड नै छ।
आफू सन्तुष्ट हुनुहुन्छ
म अहिले चाहिँ एकदमै त्यो चाहिँ तपाईँहरूसँग मैले दावा गर्न सक्छु कि कुनै किसिमको त्यस्ता अवैध क्रियाकलापहरू छैन भन्ने किसिमको
भनेपछि अहिले यो लामो समय जाने यहाँको कार्यकाल छ अथवा चाहिँ पछिसम्म कि जस्तै अहिले नयाँ सरकार आएर चाहिँ सरकारको डरले हो कि त्यस्तो अब
होइन। नयाँ सरकार आउनु अगाडिदेखि नै भने मैले नयाँ चाहिँ अगाडिदेखि छ, होइन, म चाहिँ अगाडिदेखि नै छ, ऊ किसिमको छ।
भनेपछि यहाँ आइसकेपछि
अहिले त्यो 2-4 वर्ष अगाडि किसिमकोलाई चाहिँ लिएर अहिले नजोडौँ होइन। तर अहिले धेरै किसिमको नागरिकहरू पनि धेरै सचेत छन् है, मिडिया सचेत छ, टेक्नोलोजीको त्यही किसिमको आविष्कार छ होइन, टेक्नोलोजीको किसिमको छ। त्यसैले कसैले पनि अहिले त्यो रिस्क चाहिँ लिँदैन हेर्नुहोस् होइन। र अहिले चाहिँ तपाईँले पनि आफै भित्र अहिले चाहिँ फिल गर्नुभएको होला, त्यो किसिम विगतको किसिमको र अहिलेमा फरक चाहिँ देखिएको छ जस्तो मलाई लाग्छ है, तपाईँहरूलाई पनि त्यो सोच्नु भएको होला। र अहिले त्यो जुन तस्करीका कुराहरू त्योहरू त्यो आफै व्यापारी पनि त्यो किसिमको एउटा नियम कानुनसम्मत जानुपर्छ भन्ने किसिमको उनमा पनि छ क्या अहिले।
भनेपछि व्यवसायी व्यापारीहरू पनि अब
त्यो रिस्क लिएर उनलाई फाइदा छैन
व्यापारीहरू पनि सचेत भइसक्नुभयो, डराइसक्नुभयो,
किनकि ओ एउटा कसलाई मिलाउने, शस्त्र मिलाउने कि नेपाल प्रहरी मिलाउने, को कसलाई मिलाउने, जिल्ला प्रशासन हुन्छ, अनुसार हुन्छ, को कसलाई मिलाउने, त्यो गर्दा राम्रो किसिमको हो एकदम एकदम
बरु त्योभन्दा त वैद्य बाटैबाट ल्याउँदा चाहिँ ठिक हुन्छ भन्ने उहाँहरूमा परियो। जस्तै अब यो यहाँकै माताहत पऱ्यो, ट्राफिकको पनि अलिअलि कुराहरू, ट्राफिकले चाहिँ यो इन्डियन गाडीहरूलाई चाहिँ बढी दुःख दिएको भनेर नागरिक स्तरबाट उहाँहरूबाटै पनि हामी कहाँ नि गुनासो आउँछ, के हो यो चाहिँ?
हो। त्यो ट्राफिक
एक ठाउँमा चेक गरिसकेपछि चाहिँ ठाउँ ठाउँमा बाटै पछि चाहिँ चेक गर्ने,
त्यो अहिले स्टिकर लाउने भन्ने किसिमले प्रदेश सरकारले सुरु पनि गरेको छ है, एक ठाउँ चेक गर्नु हो, त्यहाँ स्टिकर लगाइदिने, त्यस्तै कहाँसम्म पुग्ने हो भने अब चेक गर्ने भन्ने किसिमको के हो भनेदेखि भन्सार क्रस गरेपछि अब उसको जुन दस्तुर हो त्यो एउटा कानुन सम्मत गएको छ कि छैन भनेर त्यो यहीँबाट किसिमले गर्छ र स्टिकर लगाइदिन्छ।
जस्तै भन्सारमा चेक गरिसकेपछि तल नाका त्यसपछि इटरीसम्म पुगुन्जेल किन टेस्ट?
त्यसै बिचमा चेक गर्ने पनि हुँदैन, शङ्कालाई चेक गर्छ। चेक गर्ने भन्दा पनि चेक गरेर अनावश्यक ऊ किसिमले गर्ने होइन कि एउटा ड्युटी त निभाउने हो है। तर त्यसबाट चेक गऱ्यो भनेर त्यसलाई चाहिँ
मालवाहक सवारी मात्र होइन, अरू चाहिँ नागरिक उताको नागरिकहरू घुम्न आएकाहरूलाई पनि
हो नागरिक गरेर कुनै चाहिँ गलत इन्डियन्स चाहिँ हुनु भएन, चेक गर्नु स्वाभाविक हो है, राम्रो बिहेभ गर्नु पऱ्यो। कतिपय त्यो के अरे चेक गरेर जुन एउटा कर्सीहरू एउटा ग्रिटिङहरू एउटा नमस्ते गरेर राम्रो बोली गरेर गरेपछि चेक गरेर पनि खुसी हुन्छ उनीहरू है, आहा कस्तो राम्रो राम्रो रेस्पोन्स, खुसी हुन्छ। अब हामी अहिले चेक गऱ्यो भने त्योमा लागेका छौँ र त्यस्तो झन्झट नहोस् भनेर हामीले चाहिँ अहिले स्टिकरको व्यवस्था पनि किसिमले गरेको छौँ, कुनै त्यो नहोस् भनेर। र यसमा चाहिँ हामीले बिचबिचमा यो किसिमको ब्रिफिङहरू पनि ट्राफिक प्रहरीलाई गरेको छौँ। र ट्राफिक प्रहरी अलिकति जुन किसिमले हुनुपर्ने अझै भइसकेको छैन, अब बिस्तारै हुँदैछ। अब अहिले सिसी टिभीहरू पनि अहिले धेरै जोडिसक्यो र अब एउटा ट्राफिक लाइटहरू जुन किसिमको थियो, अब किनकि केही आन्दोलन भयो कि सबभन्दा पहिलो तारो त त्यही सबैले देख्ने त त्यही ट्राफिकको लाइट, ट्राफिकको त्यो बुथहरू त्यही त हो नि आक्रमण गर्ने है।
त्यो पनि बिजोग त्यही थियो र त्यसलाई अहिले समार्दैछ। र अहिले चाहिँ ट्राफिकले चाहिँ अहिले आफ्नो पिकअप ल्याएको छ, टाइम कार्डहरूको व्यवस्था गरेको छ र अहिले विगतका महिनाहरूभन्दा अहिले एक्सिडेन्टको रेट पनि कम छ र यसमा चाहिँ हामी सचेत छौँ।
जस्तै बेलुकाखेरि यहाँ चाहिँ निस्किनु भयो भने चेकिङकै क्रममा पनि तपाईँको बिचै सडकमा जहाँ गाडी कुद्दैछ त्यहीँ चाहिँ अलिकति साइड लाएर चेकिङ गर्नुपर्ने, बिचैमा चाहिँ उहाँहरूले चेकिङ गरिराखेको पनि देख्न सकिन्छ। जसले दुर्घटना न्यूनीकरणको लागि भूमिका खेल्नु पर्ने त्यही चाहिँ दुर्घटना।
आफै रिस्कमा गरेर राखेको हुन्छ, ऊ आफै पनि बिचमाबाट गर्नु भने त्यो आफूलाई पनि त रिस्क हो नि, आएर त्यो एउटा कोही एकजना हान्यो भनेदेखि उसलाई पनि त रिस्क हो नि। सबभन्दा पहिले त हामीले चाहिँ ट्राफिकलाई भन्ने नै पहिले त आफ्नो सुरक्षा, किनकि धेरैले आफ्नो ज्यान पनि दिएको छ कि आफ्नो सुरक्षा त्यो अनुसार गर्ने हुन्छ। र तपाईँ अहिले मोरङको यो जुन एरियामा भन्छ अहिले ई रिक्साले पनि एकदमै किसिमले गरिदिएको छ, अहिले अव्यवस्थित गर्दैछ, चाहिने भन्दा सहर क्यापेसिटीमा धेरै मात्रामा पर्मिसन दिइएको छ कि। अब यसलाई पनि गर्नको लागि चाहिँ अहिले मोरङ ट्राफिकले सुरु गरेको छ सुरक्षित चालक भनेर एउटा ज्याकेट ल्याउने, त्यसको सबै डिटेलहरू उसको आफ्नो रेकर्डमा हुन्छ, डाटामा हुन्छ, त्यो अनुसारको अभियान सुरु गरेको छ। र यात्रुहरूलाई पनि तपाईँहरू कहीँ पनि कसरी जाने बेलामा यो सुरक्षित चालक लेखेको ज्याकेट लगाएको मात्रै प्रयोग गर्नुहोस् है भनेर चाहिँ, किनकि अहिले पारीबाट आएर पनि यता चलाउने भयो नि धेरै, बिना नागरिकको लाइसेन्स छ कि छैन के छ। अब त्यो अहिले चालक दिनको लागि हामीले त्यसको त परीक्षा ल्याएको छौँ, त्यसको सबै डिटेल ल्याएको छौँ, उसको लाइसेन्स, गाडीको अवस्था के छ सबै लिएको छौँ। हो यस्ता मात्रै प्रयोग गर्ने भनेर पनि अहिले हामीले चाहिँ प्रचार प्रसार गरेका छौँ। र अहिले अझै चाहिँ मैले यसो हेर्दाखेरि अहिले लगभग 20-25% जति भर्खर चालकहरू लगाएको छ।
भनेपछि यात्रुहरूले चाहिँ त्यो जुन ज्याकेट लगाएको छ उहाँहरूसँग चढ्यो भने सुरक्षित हो, उहाँहरू चाहिँ लाइसेन्स प्राप्त हुनुहुन्छ।
हो, त्यो सुरक्षित छ, त्यही भएर हामीले सुरक्षित लाइसेन्स प्राप्त हो, त्यसको सबै डिटेल ट्राफिक प्रहरी कहाँ छ, कोही किसिमको केही भयो भने हामी सुरक्षित छौँ भन्ने किसिमले चाहिँ उसको नम्बर पनि छ उहाँ, कति नम्बरको त्यो ज्याकेटमै उसको ल त्यहाँ 301 छ भनेदेखि त्यहाँ 301 मात्रै सम्झे भयो उहाँहरूले, 301 नम्बर चाहिँ 301 नम्बर ज्याकेटलाई सम्झेपछि भइहाल्यो।
हजुर, नम्बर गाडीको नम्बरै त्यहाँ छ भयो, अरू केही सम्झिनु परेन।
त्यसको 301 भनेपछि हाम्रो त्यसको सबै डिटेल हामीसँग हुन्छ।
भनेपछि उहाँको सबै चाहिँ तिन पुस्तै नै छ हुन्छ।
हो, सबै किसिमको छ। अहिले यसलाई हामीले सबैमा चाहिँ लागू गर्ने गरेका छौँ र यसलाई चाहिँ अलि लगेर इटरी, झापातिर, यता सुनसरीतिर पनि
बढी बढी जनसङ्ख्या भएको, बढी चाहिँ सिटी रिक्सा भएको सहरमा चाहिँ यो लागु हुँदै विराटनगरबाट सुरु भएको छ।
बढाउने प्रयासमा छौँ। हो, त्यहाँ पनि गर्ने लागु प्लानमा छौँ हामी अझ।
जस्तै विगतमा मोटरसाइकलहरू चोरी हुँदाखेरि चाहिँ पारी लाने, इन्डिया विशेष गरी लान्थ्यो, तर अहिले चाहिँ यो सडकको पहुँच पुगेपछि पहाडी क्षेत्रमा चाहिँ यता सहरी क्षेत्रमा चोरी भएका मोटरसाइकलहरू चाहिँ छ्यापछ्यापी पाइन्छ। त्यहाँ न चाहिँ प्रहरीको उपस्थिति छ, भए पनि उहाँहरूले चाहिँ वास्तै गर्नुहुन्न, ट्राफिकको त उपस्थिति कमै छ। यसतर्फ चाहिँ यहाँको के छ?
अब यसमा चाहिँ हामीले अब तपाईँले अहिले आजको लगभग 5-6 दिन अगाडि मात्रै 4वटा गाडी, मोटरसाइकल मात्रै होइन, 4 पाङ्ग्रे गाडी नै पक्राउ गरेर माथिबाटै पक्रेर ट्राफिक प्रदेश ट्राफिकले भन्सारमा पनि बुझाइसक्यो है।
माथि जति यता चोरी भएछ माथि लाने ठाउँ
माथि जिल्लाहरूमा जानुहोस् भनेदेखि यो चोरीका मोटरसाइकल पक्रेर राख्ने हो, आफ्नो के अरे पेरिमिटरै कस्तो दूषित बनाएर राखेको छ हामीले, त्यसलाई फेरि कानुनी प्रक्रियाले लिलाम गर्न पनि सकेका छैनौँ। अब मैले त्यसलाई चाहिँ एउटा प्रक्रिया मिलाएर हटाउनुपर्छ भन्छ, ठुलो मात्रामा छ र प्रहरीले त्यो अनुसार कारवाही पनि गरेर राख्ने गरिराखेको छ। अब भन्सारहरूमा आउने बेला पनि कुनै किसिमको यो गयो त्यहीँ सर्ने किसिमको स्थिति देखाएको छ कि जुन एउटा हामीले बुझाएपछि त्यसमा एक्सन हुनुपर्ने हो, त्यसको कुरा प्रक्रिया त्यसलाई कुन प्रक्रियामा जाने, छिटो लिलाम गर्नुपर्ने के हो, त्यो चाहिँ अलिकति देखिएको छ।
भनेपछि यहाँहरूले आफ्नो दायित्व पुरा गरिरहनु भएको छ, राज्यको अरू निकायले चाहिँ दायित्व पुरा गर्नलाई अलिकति कानुनी झन्झटहरू प्रकृति
होइन, अहिले एकदमै अरू निकाल्यो भने होइन, त्यहाँ एउटा कानुनी झन्झटहरू भएको छ कि कतिपय रेकर्डमा देखिन्छ है। त्यो मान्छेको चाहिँ अहिले त्यो रेकर्डवाला चाहिँ आयो भनेदेखि त्यसको कर तिर्नै त्यो गाडीको मूल्य बराबर पर्छ कि, त्यही भएर त्यत्तिकै पनि छोडिदिनुहुन्छ।
पर्छ।
त्यसलाई फेरि हामीले धुल्याउनु पनि सक्दैनौँ, एउटा कानुनी झन्झट त्यो अहिले यातायात व्यवस्था विभागले लागिरहेको छ र त्यो अनुसार अब छिट्टै यो पनि होला।
छैन,
र यसमा चाहिँ प्रहरीहरू चाहिँ यस्ता किसिमका चोरीका मोटरसाइकल, चोरीका चार पाँच सवारी साधनहरू यिनीहरू चाहिँ यता चोरेर पहाड लग्छु भनेर त्यसले चाहिँ सुख पाउनेवाला छैन, कडा लागेको छ, फेरि लाग्छ भने यसमा कुनै सम्झौता हुँदैन।
प्रहरी लागेको छ यो। भनेपछि त्यस्तो किन्नेलाई पनि कारवाही गर्नुभएको छ कि?
हो, त्यो त जब हामी मुद्दामा गयौँ भनेदेखि त कहाँबाट त्यो त नेक्स्ट गइहाल्छ त, त्यसको त कहाँ कहाँ के हो त्यसको बयानअनुसार त्यसलाई पक्राउ गर्ने त्यो कानुनी दायराभित्र त आइहाल्छ त्यो त।
जस्तै प्रहरी अहिले यहाँहरूको जनशक्ति त कमै छ, प्रदेशभरि हेर्नुपर्छ, जिल्लामै पनि कम, इलाका भयो, चौकी भयो। जस्तै प्रविधिलाई चाहिँ आत्मसात गर्न अहिले अझै पनि नेपाल प्रहरीले सकेको छैन, प्रविधि मैत्री हुन सकेको छैन भनेपछि के बजेटको अभाव हो, के हो यो?
प्रविधि मैत्री त अब जति अन्य कुरामा सर्भिस डेलिभरीका कुराहरूमा हुनुहुन्छ भने नेपाल प्रहरी जति प्रविधि मैत्री अरूमा छैन। हामीले दिने सेवाहरूमा जनताहरूलाई अब अहिले चाहिँ भर्खरै चाहिँ अब त हामीले कसैले हामीलाई निवेदन दियो, जाहेरी दियो भनेदेखि पनि त्यसको प्रोग्रेस के भइरहेछ त भनेर हामीले उसलाई पनि मोबाइलबाटै जानकारी दिने गरेका छौँ।
सेवा
र अगाडि पनि पुलिस रिपोर्टका कुराहरू यस्ता कुराहरूमा पनि नेपाल प्रहरीमा गएर अफिसमा गएर निवेदन दिने पर्दैन नि, घरमै अनलाइनमै बसेर त्यहीँबाटै भरेर त्यहीँबाटै प्रिन्ट निकाल्न सकिन्छ भनेदेखि प्रविधि हामीले चाहिँ नेपाल प्रहरीकोमा धेरै किसिमको छ, किनकि नेपाल प्रहरीको सेवामा कुनै पनि शुल्क लाग्दैन फेरि होइन, यो किसिमको भइराखेको छ। र यो बाहेक अन्य प्रविधिहरू अब तपाईँहरूले एउटा इन्भेस्टिगेसनका कुराहरू, प्रविधिहरूका कुराहरू भन्नुभयो होला, अब जस्तो ट्राफिक व्यवस्थापनका कुराहरू, अब एउटा
अनुसन्धानका कुराहरू भयो, जस्तै स्थानीय सरकार, प्रदेश सरकारसँग अन्य निजी क्षेत्रसँग मिलेर यहाँहरूले विभिन्न ठाउँमा सिसी क्यामेराहरू जडान गर्ने हो भने
डिजिटल इन्भेस्टिगेसन गरेको हो, त्यो कुराहरूमा चाहिँ हाम्रो पहल भइरहेछ राज्यसँग, कतिपय कुरा आइ पनि राखेको छ। त्यो बिस्तारै समयक्रमको विकास सँगसँगै यी पनि आउँदै जाला, हामी त्यो किसिमले गरौँ। र म्यानुअली गर्दाखेरि पनि नेपाल प्रहरी त इन्भेस्टिगेसनमा चिनिने, विदेशमा चिनिने प्रहरी हो, सङ्गठन हो कि है। यहाँको हाम्रो ठुला ठुला अपराधहरू पनि हामीले कुनै प्रविधि बिनै हाम्रो एउटा इन्भेस्टिगेसन तरिका हुन्छ नि, ठुला ठुला अपराध पत्ता लगाउँछ नि त। तर इन्भेस्टिगेसनहरू भनेको अब प्रविधि मैत्री हुनुपर्छ, किनकि एभिडेन्स ओरिएन्टेड हुनुपर्छ, किनकि एभिडेन्स बिना अदालतले मान्दैन। त्यो अनुसारको प्रविधि विगतमा भन्दा अहिले धेरै भइसकेको छ र अझै आउने क्रम जारी, अझै आउनको लागि एकदमै जारी छ। प्रहरीलाई सुविधा सम्पन्न, स्रोत साधन सम्पन्न गराउने पहल चाहिँ अहिले वर्तमान सरकारले चाहिँ अहिले गरिराखेको छ।
डिएसएम हामी कार्यक्रमको अन्तिममा आएका छौँ। जस्तै यहाँकै मातामा पहुँचमा भएका प्रहरी कर्मचारी चाहिँ सुविधाजनक ठाउँमा बस्ने, अलिक पहुँच नभएर चाहिँ पहाडी अझ हिमाली क्षेत्रमा बस्ने, दुर्गमा बस्ने भन्ने गुनासो पनि आउने गरेको छ। अहिले यहाँ आइसकेपछि के छ यसमा चाहिँ?
एकदम राम्रो क्वेसन गर्नुभयो तपाईँले चाहिँ। म अहिले आएर मैले अहिले चारवटा अहिले चाहिँ यो सरुवाको लागि तपाईँ हिजो अस्ति हामीले निकाल्यौँ, हामीले हाम्रो फेसबुकमा पनि गएर हेर्नु होला, त्यसमा को कहाँदेखि परेको छ तपाईँले ट्याक्क पढ्नुभयो भनेदेखि नि ओहो कस्तो गरेको छ भने तपाईँ त्यहीँबाट पनि गर्न सक्नुहुन्छ। र अहिले कसरी निकाल्दैछु भने मैले पाहाडमा बसेकोहरूलाई पनि यहाँ बसेकोहरूलाई पनि को कहाँ जाने, अब यहाँ मोरङमा को मान्छे झापा सुनसरी जान पाएन, यो चाहिँ यो जिल्लामा आफ्नो तिनवटा जाने तिनवटा जिल्ला छानेर पठाऊ भनेर उनीहरूसँग नै हामी नाम कलेक्ट गरेका छौँ है, मापदण्ड दिएर। यो चाहिँ पाएन है, फेरि मोरङमा बसेको छ, मोरङबाट सुनसरी गएको छ, सुनसरीबाट फेरि झापा गएको छ, यो चाहिँ पाएन। मोरङमा बस्यो भनेदेखि अब जानु पऱ्यो, फेरि क ख ग भनेर वर्गीकरण गरेका छौँ र त्यसमा कमा बसेको छ भने खमा जानु पऱ्यो होइन, गमा छ भने कमा आउनु पऱ्यो होइन, कको गमा जानु पऱ्यो, ग खमा आउनु पऱ्यो। यो किसिमले हामीले चाहिँ अहिले वर्गीकरण गरेका छौँ। र अहिले जुन सरुवा निकालिदियो मैले प्रहरी हल्दारसम्म, प्रहरी वरिष्ठ नायब निरीक्षकदेखि प्रहरी हल्दारसम्मको सरुवा निकालिदियो, अहिले प्रहरी सहायक हल्दार पनि निकाल्दैछु। त्यही किसिमले हामीले उनीहरूसँग मागेका छौँ कहाँ जाने र त्यही अनुसारको हामीले अहिले सरुवा निकाल्दैछौँ। र यो प्रष्ट पारदर्शी तपाईँ हाम्रो फेसबुक पेजमा गएर हेर्नुभयो भनेदेखि उनीहरूको सरुवा कहाँदेखि कहाँ भएको छ भन्ने तपाईँलाई त्यो फिल आउँछ।
भनेपछि पारदर्शी रूपमा कुनै पहुँचको आधारमा होइन, पहिले उहाँहरूसँगै मागेर उहाँहरूको इच्छा अनुसार कहाँ जाने भनेर
पारदर्शी, एकदम पारदर्शी। अहिले उनीहरूसँग मागेका छौँ हामीले, कहाँ कहाँ जाने मागेका छौँ हो। तर माग्ने चाहिँ फेरि यो चाहिँ पाउँदैनस् है तैँले, त यहाँ बसिस् अब यो चाहिँ पाउँदैनस्, त यतिमा माग्नुपर्छ हो।
मापदण्ड अगाडि नै मापदण्ड तय गरेर
यो अगाडि बसेको जिल्ला त पाउँदैनस्, नयाँमा जानु पऱ्यो, नयाँमा यी जिल्लाहरू छन् कुनमा जान्छस् भन्ने किसिमले एउटा पारदर्शी हिसाबले त्यो मापदण्ड पठाइदिएको छ। उनीहरूले आफै भरेर हामीलाई चाहिँ यहाँ पठाइदिएका छन् र त्यही अनुसारको ट्याली गरेर हामीले अहिले निकाल्दैछौँ भनेदेखि अब यसमा पारदर्शी मेन सबभन्दा ठुलो कुरो के हो भनेदेखि एउटा मोटिभेसन गर्ने सबभन्दा ठुलो कुरो भने पारदर्शी।
भनेपछि गुनासो छैन यहाँ।
हाम्रा काम कारबाहीहरू के हुन्छ भने पारदर्शी हुनुपर्छ।
र त्यही पारदर्शी हामीले देखाउने प्रयास गरिरहेका छौँ। अहिले यो सौरामा एकदम पारदर्शी किसिमले त्यो हेर्न सक्नुहुन्छ।
जस्तो डिआई साहब, अहिले विशेष गरी सहरी क्षेत्रमा क्याफेहरू चाहिँ टोलैपछि खुलेका छन्, त्यहाँ चाहिँ कलेजमा पढ्नेहरू जाने खाने र त्यसमा चाहिँ लागुऔषध पनि को कारोबार पनि हुनेछ, हुने गरेको छ भन्ने गुनासो पनि आएको छ। यसतर्फ चाहिँ यहाँहरूको ध्यान गएको छ कि छैन?
अनि त्यही त भने मैले अघि नै जोड दिएको भने विद्यार्थीहरू जुन त्यहीँबाटै हो किसिमले एउटा कुलतमा लाग्ने उमेर लगाउने त्यहीँबाटै हो।
विद्यार्थी
क्याफेहरू यिनीमा जाने, चिया पहिले सिगरेट खाने, सिगरेट खाएपछि त्यसपछि अन्य सुरु गर्ने एक किसिमको हुन्छ। र यसैको लागि हामीले चाहिँ अहिले अवेरनेसहरू बढाइरहेका छौँ। र त्यो जुन क्याफेहरू कलेजहरू भनेर दिउँसो पनि हो, बिहान दिउँसो पनि हो, रातिको कुरामा त कलेज भन्ने कुरो हुँदैन। हेर्नुहोस्, राति भनेर त त्यो किसिमको प्रकृति मान्छे जाने होइन।
हुँदैन।
र त्यहाँ चाहिँ एउटा अब स्थानीय हाम्रो प्रशासनले नै एउटा कति बजीसम्म खोल्ने के गर्ने भन्ने किसिमले मापदण्ड स्थानीय प्रशासनले तोकिदिएको छ। त्यो अनुसारभन्दा बढी भयो भनेदेखि प्रहरीले एक्सन लिन्छ र त्यो चाहिँ एक्सन लिन्छ र त्यो चाहिँ छोड्ने भन्ने किसिमको कुरा हुन्न। र कसैलाई पनि फेरि प्रहरीको गएर प्रहरीको हिरासतमा बस्ने भन्ने रातिमा गरेर त्यो त्यति रहर पनि हुँदैन होला। र यसमा चाहिँ प्रहरीले कडा रूपमा लागेको छ र एक्सन पनि गरेको छ।
जस्तै स्रोत साधनकै कुरा गरौँ न, अहिले अब गाडीको समस्या, अब गाडी निकै जले जेनजी आन्दोलनमा, अब इन्धनको समस्या, यसले गर्दाखेरि तपाईँहरूको शान्ति सुरक्षामा अथवा चाहिँ जनशक्ति परिचालनमा कतिको समस्या भयो?
होइन, अहिले चाहिँ त्यो भनेर हामीलाई छुट छैन। अब यो निर्वाचन जले पनि त्यति बेला पनि हामीले भाडामा लिएर पनि हामीले व्यवस्था गरेका थियौँ। र अहिले जेनजी पछि जुन निर्वाचन पनि निर्वाचनमा अहिले हामीलाई जुन चाहिनुपर्ने सवारी साधन आइसकेको छ।
आइसकेको छ।
अहिले तपाईँले भन्दा 23वटा चाहिँ गाडी अहिले हाम्रो प्रदेशमा आएको छ। 23वटा हामीले वितरण गरिसकेको छौँ विभिन्न ठाउँहरूमा। भनेदेखि अहिले चाहिँ पहिलेभन्दा पनि बढेको छ। र ती कुराहरू यो भएन ऊ भएन भनेर हामी छुट्टी पाउने कुरो होइन। हामी त रातभरि के अरे स्ट्याटिक ड्युटी गरेर भए पनि कुरा निर्मूल हुनुपर्छ। र यसमा चाहिँ यस्ता किसिमका गुनासाहरू फेरि नागरिक स्तरबाट नै आउँछ। आएपछि हामी तत्काल परिचालन भएर कारवाही गरेका छौँ र नियन्त्रणमा लिएका छौँ।
जस्तै नागरिक र प्रहरीको सम्बन्ध चाहिँ सुमधुर हुनुपर्छ भनिन्छ र नागरिक चाहिँ बिना वर्दीका प्रहरी हुन् पनि भनिन्छ, तर नागरिक र प्रहरी बिचको दूरी चाहिँ अलिक टाढै देखिन्छ।
हो एकदम।
जस्तै कुनै घरमा अथवा कुनै टोलमा प्रहरी पुग्यो भने त्यहाँ सशङ्कित हुने, किन चाहिँ प्रहरी आयो भन्ने किसिमको चाहिँ त्रसित हुने अवस्था पनि छ। उहाँहरूले अझै पनि यहाँहरूलाई चाहिँ मेरो साथी हो, मेरो हाम्रै लागि सुरक्षित हो, सुरक्षाको लागि हो भन्ने नस्वीकारेको अवस्था हो कि यहाँ आइसकेपछि यो क्षेत्रमा नागरिकसँगको सम्बन्ध सुमधुर बनाउन चाहिँ के गरिरहनु भएको छ?
होइन, त्यो पुरानो किसिमको हो। अब पहिले पहिले त केटाकेटी रुँदाखेरि पनि अब पुलिस बोलाइदिन्छु भनेर पनि गरिन्थ्यो, तर अहिले त्यो किसिमको प्रवृत्ति छैन।
छैन।
हेर्नुहोस्, अहिले सबैले प्रहरी भनेर चाहिन्छ। केही कुरा भएपछि म चाहिँ अन्यायमा पर्नु हुँदैन है भन्ने किसिमको त्यो छ क्या मान्छेमा। मान्छे अहिले सबभन्दा बिग्रेको मान्छेको चाहिँ नि आफ्नो अधिकार चाहिँ सबैलाई थाहा छ, तर फेरि मेरो कर्तव्य भन्ने चाहिँ थाहा छैन कि। अहिले अधिकार चाहिँ सबैलाई थाहा छ, यो गरेर मलाई यो किसिमको है मैले यो गर्न पाउँछु यो छु भन्नुहोस्, तर मेरो कर्तव्य के हो, मेरो कारणले अरूलाई डिस्टर्ब भएको छैन, अरूलाई मैले केही ह्याम्पर गरेको छु कि छैन त भन्ने त्यो चाहिँ हामीले सोचेको छैन कि मेन हुनुपर्ने त्यो हो।
अधिकार चाहिँ थाहा भयो, कर्तव्य
र अहिले प्रहरी र नागरिकको दूरी भनेको हामीले विभिन्न कार्यक्रमहरू प्रहरी मेरो साथी अहिले जुन एउटा प्रहरी समुदाय साझेदारी यो किसिमको जुन लिइरहेका छौँ भने यसले चाहिँ अहिले यो जुन विगतमा यो भाष्य खडा गरिरहेको थियो नि त्यो किसिमको अहिले चाहिँ छैन। अहिले सानो बच्चाले पनि प्रहरीलाई देखेर सलाम गरेर हात मिलाउन आउने बच्चा त्यो किसिमको छ। पहिले त्यही बच्चा एउटा समय थियो कि प्रहरी बित्तिकै डराइहाल्ने किसिमको त कोही रुने त्यो किसिमको पनि थियो, तर त्यो किसिमको छैन।
त्यो किसिमको वातावरण बनिसकेको छ।
अहिले भनेको प्रहरी भनेको चाहिँ झन् हामीलाई चाहिँ अन्याय पऱ्यो भने हेर्ने भनेको यही हो भन्ने किसिमको त्यो शिक्षा तलैदेखि भएको महसुस गरेको छु मैले चाहिँ।
भनेपछि सम्बन्ध राम्रो छ,
एकदम राम्रो सम्बन्ध छ अहिले, किन त्यो सम्बन्ध त्यो दूरी छ नि, मेन कुरा नै त्यो दूरी, त्यो ग्याप चाहिँ एकदमै कम छ अहिले।
त्यो ग्याप चाहिँ मेटिसक्यो अब
ग्याप कोसँग छ भनेदेखि अपराधीहरूसँग, जसले कानुन विपरीतका काम गरेका छन् तिनीहरू चाहिँ प्रहरीको नजिक चाहिँ कहिले पनि आउन सक्दैन।
पर्न छेउछाउमा पर्न।
प्रहरी त युनिफर्म लाग्दा के प्रहरीको बोर्डदेखि पनि त्यो अपराधीहरू चाहिँ डराउँछन्, यति हो छैन अहिले।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि ब्रेकिङ संवादको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
ल धन्यवाद तपाईँलाई, तपाईँ टिम र टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद र नमस्कार।
हस् त दर्शकबिन, ब्रेकिङ संवादको समय सकिसकेको छ। आज ब्रेकिङ संवादमा प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआइजी विनोद घिमिरे हुनुहुन्थ्यो। आजका अतिथिसँगै म मिन कुमार नवोदितलाई बिदा दिनुहोस्। नमस्कार।